सुख हुँदा त जनताले जसोतसो जीविकोपार्जन गरेकै छन्। बजार महँगो हुँदा पनि नियन्त्रण गर्न नसकेको सरकारलाई मतलब नै नगरी साँझ र बिहानको छाक टारेकै छन्। तर दुःखमा पर्दा त राज्यले सहयोग गर्ला नि भन्ने आशामा रहेका जनतालाई सरकारले बचाउन सकेन। बरु सिंहदरबारमा बस्नेहरूले बाढीमा हेलिएको र पहिरोले पुरिएको मात्रै देख्यो। पूर्व सूचना हुँदाहुँदै पनि आफ्ना नागरिक बचाउन कुनै काम गरेन। एक रिपोर्ट।
मौसम पूर्वानुमान महाशाखाले बिहिबारदेखि आइतबारसम्म भारी वर्षा हुने पूर्व सूचना पटक पटक जारी गर्यो। 56 जिल्लालाई रेड जोनमा राखेर सतर्कता अपनाउन आग्रह पनि गरिरहेको थियो। काठमाडौँ उपत्यकामा पनि भारी वर्षा हुने र खोला तथा नदीको बहाव उच्च रहने बुलेटिनबाट जानकारी गराइएको थियो। तर सरकारले त्यसको कुनै वास्ता नै गरेन। जब बाढी र पहिरोबाट मानिसहरू प्रभावित भए तब चनाको भए पनि न उद्धारको संयन्त्र थियो न त जनता जोगाउने उद्धारका लागि बन्दोबस्तीको सामान नै सुरक्षा निकायसँग थियो, जसका कारण जनताले बाढीको भेलका बीचबाट बचाऊ बचाऊ भन्दा पनि उद्धार गर्न सकेन। कतै बाढी त कतै पहिरोमा परी सयौं नागरिकले ज्यान गुमाउँदा राज्य सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा थिए। नेपालमा भएका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह हुन् या गृहमन्त्री रमेश लेखकले प्रभावकारी काम गर्न नसकेको प्रष्टै देखियो। बरु गृहमन्त्री रमेश लेखकले भिजिबिलिटीका कारण हेलिकप्टर उडाउन नसकेको प्रतिक्रिया दिएर उम्किन खोजे।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री ओली देश बाहिर रहे पनि कार्यवाहक सम्हालेका सिंहले समस्यामा परेका नागरिकलाई लक्षित गरी कुनै कार्यक्रम ल्याउन सकेनन्। सिंहदरबारमा मन्त्रालय मन्त्रालय पछि छलफल गर्ने र एउटै निर्देशन दिने र गलफत्ती बाहेक केही भएन। राष्ट्रसङ्घको महासभामा भाग लिएर फर्किएका प्रधानमन्त्री ओलीले उद्धार राहतमा काम गर्न ढिलाइ भयो भन्दै आत्मआलोचना गर्नुपर्नेमा उल्टै यहाँ पहिरो जान्छ, यहाँ बाढी आउँछ भनेर कसले भन्यो भन्दै प्रतिप्रश्न गरे। पीडामा रहेका नागरिकलाई मलम लगाउनु पर्ने कुरा गर्नुपर्ने प्रधानमन्त्री ओलीले भैँसी दुहुन नगएको जस्ता गैर जिम्मेवार टिप्पणी गर्नु पक्कै पनि स्वाभाविक होइन।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
दैवी प्रकोपबाट नागरिक बचाउन राज्य नै असफल हुँदा समेत आफ्नो कमजोरी छोप्न मात्रै राज्यका निकाय लागिरहेका छन्। अर्कोतर्फ राज्यका निकायले दिएका कुनै पनि निर्देशन पालना हुँदैनन्। रात्रिकालीन बस नचलाउन दिएको निर्देशन पालना नहुँदा झ्याप्ले खोलामा नागरिकले ज्यान गुमाए। बस पुरिएको 2 दिनपछि मात्रै थाहा भयो। विद्यालय 3 दिनसम्म बन्द गर्ने निर्णय पनि कागजमै सीमित भयो। दुःख पीडामा रहेका जनताले अझै अभिभावकत्व खोजिरहेका छन्, तर पनि प्रधानमन्त्री मन्त्रीहरू सिंहदरबारमै कोठे बैठक र भाषण गर्नमै समय खर्चिरहेका छन्।